जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला श्रृङ्खलामा हामीले प्रेमका विषयमा, अनुरागका विषयमा, स्नेहको विषयमा, मायाका विषयमा संवाद गरिरहेका छौँ। आज पनि त्यही श्रृङ्खलामा हामी अगाडि बढ्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
यसको सोपानका विषयमा हामीले संवाद गर्दै आएका छौँ। नियमित हेर्ने दर्शकहरूका लागि त्यो नौलो कुरा पनि हुँदैन, नियमित नहेर्नेका लागि एकैचोटि बिचको श्रृङ्खला हेर्दा फेरि त्यो एउटा ठुलो महाकाव्यको बिचको खण्ड पढे जस्तो लाग्न सक्छ। त्यसैले यी दुइटै कुरालाई नयाँ र नियमित हेरिरहने दर्शकका लागि पनि ती मायाका सोपानहरूको सन्दर्भको एक मिनटमा चर्चा गरौँ।
हजुर, हामीले भन्यौँ कि प्रेम प्रत्येक व्यक्तिभित्रको आन्तरिक क्षमता हो। यो प्रेमको कारणले हामी संसारसँग जोडिन्छौँ र कुनै कुनै स्थितिमा, कुनै विषयमा र कुनै कुनै वस्तुमा जब चाहिँ प्रेम गएर ठोकिन्छ, मेरो प्रेम गएर ठोकिन्छ, त्यसको सिमाना हुन्छ, ससीम हुन्छ, त्यो असीम हुँदैन। र हामीले यो पनि भन्यौँ कि प्रेममा पाँचवटा अलग अलग खुड्किलाहरू छन्, अखेटाहरू छन्। सबैभन्दा पहिलो हो मैले वस्तुहरूसँग प्रेम गर्छु, यो पनि प्रेमको एक रूप हो, तर निकृष्टतम रूप हो। त्योभन्दा माथि मेरो प्रेम अलिक मुक्त भयो भने म व्यक्तिहरूसँग प्रेम गर्छु, भला त्यहाँ स्वार्थको सम्बन्ध होला, वासना होला। त्योभन्दा पनि अझ नजिकको प्रेम भनेको आफ्नै शरीरसँग प्रेम हो, आफ्नो सौन्दर्यप्रतिको प्रेम, त्यो तेस्रो खुड्किलो भयो। चौथो खुड्किलो आफ्ना विचारहरू र आफ्ना उपलब्धिहरू, अहिलेसम्मका जति पनि मैले आफूलाई जे जे हुँ भन्ठानेको छु, मेरो फलानु नाम हो, फलानु मेरो पद हो, हो नाम, त्यसपछि चाहिँ गएर यहाँले भने चाहिँ प्रख्याति जुन छ, ती सबै कुरालाई जुन प्रेम गर्छु, यो चौथो अत्यन्तै महत्त्वपूर्ण प्रेमको चौथो सिँढी, पाँचौँ सिँढीभन्दा एक कदम तल, तर सर्वाधिक गाह्रो ठाउँ।
नेम एन्ड फेम भनौँ न संक्षेपमा।
र हामीले के भन्यौँ भने 99.9999% व्यक्तिहरू प्रेमको यही ठाउँमा आएर रोकिन्छन्, अड्किन्छन्। प्रेममा अड्किनु हुँदैन। त्यसो त अध्यात्मको दृष्टिकोणमा पुरा जीवन प्रेम बुझ्ने, प्रेमलाई अनुभव गर्ने एउटा श्रृङ्खला हो। जीवन के हो त भन्दा अध्यात्मले के भन्छ भने प्रेमको एउटा कडी हो। प्रेमलाई अनुभूति गर्ने, निस्वार्थ र निशर्त प्रेमलाई अनुभव गर्ने एउटा अवसर हो।
हामीले प्रेम शब्द प्रयोग गरेका छौँ। निरपेक्ष रूपमा सोध्यो भने जीवनको उद्देश्य के हो भनेको त्यो तपाईँले भने जस्तो प्रेमलाई अनुभूत गर्ने अथवा आफूलाई पहिचान गर्ने अथवा सत्यको अन्वेषण गर्ने, जे जे शब्द प्रयोग गरे पनि कुरा त उही होला।
कुरो उही हो। अब यहाँले भन्नुभयो नि प्रेमको अनुभव गर्ने वा आफ्नो पहिचान गर्ने एउटै हो भन्नुभयो नि, सुन्दा त दुईटा लाग्छ। प्रेमको अनुभव गर्ने भनेको के? प्रेम केही मभित्र भएको भावदशा हो। प्रेमको अनुभव गर्ने बित्तिकै त्यो भावदशाको अनुभव। तर आफ्नो पहिचान भनेको त म त्योभन्दा पनि गहिरो होला नि, अथवा म अरू कोही होला नि, म अरू कोही होला, प्रेम कोही होला भन्ने हाम्रो सोच छ। यो बाँधिने, यो जुन चाहिँ यो द्वैतमा जुन चाहिँ तोड्ने, दुईमा तोड्ने जुन सोच छ, यो सोच नै चौथो सिँढीमा रहने बाधा हो, अथवा चौथो सिँढीमा मलाई राखिराख्ने जुन बाध्यता छ त्यो के हो भने प्रेम अलग हो, म अलग हो, प्रेम चाहिँ मेरो एउटा भावदशा हो, जसरी म बेला बेला प्रेम गर्छु त्यसै गरी बेला बेला म घृणा पनि गर्छु भन्ने जुन सोच छ मान्छेको, त्यसले चौथो श्रेणीमा बाँधिराख्छ।
तर मैले भनेको त्यो विषय चाहिँ सत्यको अन्वेषण भनौँ, प्रेमको अनुभूति भनौँ अथवा सो पहिचान भनौँ, आफ्नो अन्तस्करणलाई पहिचान गर्नु भने त्यो त अद्वैत हुन्छ नि।
अब हामीले भन्दै थियौँ कि कोही बुद्धिजीवी होला, विचारक होला, कलाकार होला, कुनै एउटा राजनेता होला, यी जम्मै जीवनमा यो खारिँदै खारिँदै निखारिँदै निखारिँदै गएर प्रेमको कुन श्रेणीमा पुग्छन् त भन्दा चौथो श्रेणीमा पुगेर बस्छन्। चौथो श्रेणीको जुन प्रेम छ अथवा पहिलो, दोस्रो, तेस्रो र चौथोसम्मका प्रेमहरूमा के हुन्छ भने व्यक्ति या त केही स्वार्थवश प्रेम गर्छ या कुनै एउटा चिजलाई गएर प्रेम गर्छ, एउटा चिज, एउटा वस्तु, एउटा व्यक्तिलाई गएर प्रेम गर्छ। प्रेममा एउटा सिमाना लगाउँछ।
मैले यदि मेरो अहङ्कारसँग प्रेम गरेको छु अथवा मेरो विचारसँग प्रेम गरेको छु, माया मैले गरेको छु भने पनि एउटा चिजसँग लगेर मेरो प्रेम जोडियो। त्यो एउटा कुनै पनि कुरासँग प्रेम जोड्ने बित्तिकै प्रेम द्वैत भयो। यहाँले जुन शब्द प्रयोग गर्नुभयो नि। अब पाँचौँ तल के हो त, पाँचौँ खुड्किलो के हो भन्दा अद्वैतको प्रेम हो। अद्वैतको प्रेम पनि भन्न मिल्दैन। अघि तपाईँले जे भन्दै हुनुहुन्थ्यो फेरि त्यो कुरामा म फर्किन्छु। आफ्नो पहिचान र प्रेमको पहिचान दुईटा अलग अलग कुरा हुन् कि होइनन् त? हामीले आफूलाई गहनताका साथ भित्रबाट हेर्ने हो भने म को हुँ त भन्दा भित्री पहिचान चाहिँ म प्रेम हुँ भन्ने हो। प्रत्येक व्यक्तिको भित्री पहिचान चाहिँ के हो त भन्दा प्रेमका कणबाट व्यक्ति निर्मित छ। प्रत्येक व्यक्ति अथवा पुरै ब्रह्माण्डको निर्माण प्रेमका अद्भुत कणहरूबाट, क्वान्टाहरूबाट यो व्यक्तिको र ब्रह्माण्डको निर्माण भएको हुन्छ। यो ब्रह्माण्डको असली तत्त्व, सार तत्त्व प्रेम हो। यहाँ प्रेम नै प्रेम मात्रै छ, यहाँ प्रेम बाहेक केही पनि छैन। घृणा के हो? प्रेम त भित्र हृदयमा छ, तर कसैप्रति बाँधिन खोज्नुले बाँकी रहेको कुरामा छाया हुन्छ। जस्तो मैले मेरो हातमा टर्च छ, टर्च लाइट छ, मैले एउटा कुरामा देखाएँ भने त बाँकी रहेको त अन्धकारै हुन्छ। तर टर्च लाइट नभएर मैले दियो बालेँ भने जतिसम्म जान्छ त्यसले सबैलाई प्रकाशित गर्छ नि। प्रेम चाहिँ दियो जस्तो हो, तर घृणा वा चाहिँ द्वेष या द्वन्द्वहरू जुन हुन्छन्, जुन झगडाहरू हुन्छन्, ती कसरी जन्मिन्छन् भने मैले एउटा कुरामा मात्रै जोड दिएँ, एउटा कुरासँग मात्रै मैले ताध्यात्म निर्माण गर्न खोजेँ र बाँकी रहेका कुराहरू ओझेल पऱ्यो भने जति पनि कुराहरू ओझेल पर्छन् नि, ती कुराहरूसँग द्वन्द्व जन्मिन्छ जीवनमा।
र अब त्यसका लागि चाहिँ त्यो अद्वैततामा त यसै पुग्न सकिँदैन, किनभने मान्छेले हामीले भन्दै गरेको जे बुझिएको छ प्रेम त्यही बुझे पनि हुन्छ, किनभने त्यहाँबाट सुरु गर्नु पर्यो। त्यो बुझेको कुरा गर्दाखेरि हामीले अलि 3-4 श्रृङ्खला अगाडि कुरा गरेको विषयमा फर्किँदा पहिलो प्रेम नै गहिरो प्रेम हो, चकोर प्रेम हो भनेर दुईटा विपरीत लिङ्गी बीचको प्रेमको कुरा गर्दाखेरि पछि विवाह गरौँ अथवा अरू धेरै युवतीहरू युवाहरू आउन्, तर त्यो पहिलो नै त्यस्तो एउटा कडी हो जो नै त्यसले अन्तिम अमिट छाप छोड्छ भन्नेको कहीँ भेटिन्छ यसको लय?
धेरै चलचित्रहरू पनि बनेका छन्, धेरै पुस्तकहरू पनि लेखिएका छन् जसलाई फर्स्ट लभ भनिन्छ, पहिलो प्रेम। ओ मान्छे के भन्छ भने बाबा मैले मेरो दुईजना तिनजनासँग प्रेम पऱ्यो, चौथोसँग या चौथीसँग मेरो चाहिँ विवाह भयो, तर जुन पहिलो प्रेम छ त्यो पहिलो प्रेम म कहिले बिर्सिन सक्दैन भन्छ मान्छेले, जेसुकै होस्। किन यस्तो भन्छ? कारण के हो? त्यो व्यक्ति महत्त्वपूर्ण थियो। चौथो प्रेम मेरो जोसँग पर्यो त्यो जतिको राम्रो, त्यो जतिको असल प्रेम पात्र के दोस्रो तेस्रो चौथो थिएन, त्यस कारणले भने हो होइन। प्रेम जब पहिलो पटक पर्छ नि जीवनमा, त्यतिखेर प्रेमको झरना फुट्छ। आजसम्म बन्द झरना अचानक फुट्दाखेरि जुन आनन्दको अनुभूति हुन्छ नि, पछाडि फुट्दाखेरि त्यो आनन्दको अनुभूति हुँदैन। एकपटक पहिलो पटक जब त्यो प्रेमको भित्र एउटा मूल फुट्यो, कसैप्रति बाहिरको पात्र को थियो महत्त्वपूर्ण छैन, त्यो कुनै पात्रको कारणले कुनै बहानाले मभित्र जुन प्रेमको मूल फुट्यो, त्यो पहिलो पटक मूल फुट्दाखेरिको जुन चिसो अनुभूति हुन्छ नि, अमृततुल्य अनुभूति, त्यो अमृततुल्य अनुभूतिले पुरै हृदयमा छाप छोडेर जान्छ। अब पछाडिका पात्रहरूसँग पात्रहरू पहिलो पात्रभन्दा पनि बढी काबिल थिए होला, योग्य थिए होला, निस्वार्थ निशर्त प्रेम थियो होला पछाडि गएर, र पनि पहिलो सम्झिने कारण चाहिँ त्यही हो। जस्तो उदाहरणलाई आमाहरूलाई थाहा छ यो कि दोस्रो बच्चा, तेस्रो, चौथो बच्चा जन्मिँदै जाँदाखेरि जुन चाहिँ स्नेहको अनुभूति हुन्छ, जुन मातृत्वको अनुभूति हुन्छ, त्यो गहन हुन्छ। तर सबैभन्दा गहन अनुभूति पहिलो बच्चासँग
बहुप्रतीक्षा हुन्छ र त्यो पहिलो पनि हुन्छ नि त,
पहिलो पनि हुन्छ। र त्यसले जुन चाहिँ भित्रपट्टि एउटी नारीलाई सामान्य नारीबाट आमा बनाउँछ त्यो पहिलो बच्चाले। त्यतिखेर उनीभित्र जुन अनुभूति हुन्छ नि, त्यो अनुभूति, त्यो तृप्ति, सन्तृप्ति कुनै पनि अरू जन्मले दिन सक्दैनन्। न कान्छोले दिन सक्छ, न साइनोले दिन सक्छ, कसैले पनि दिन सक्दैनन्। त्यसै गरी पहिलो
भलै भलै त्यो खेर जाओस्, जेसुकै होस्, तर त्यो पहिलो अनुभूति, त्यो
पहिलो अनुभूति, पहिलो बच्चा जब जन्मिन्छ त्यतिखेर जुन महिलाले अनुभूति गर्छन् त्यो दिव्य हो, त्यो अलौकिक हो, त्यो वन्दनीय, त्यो पूजनीय। त्यही एउटा जुन मातृत्व छ, त्यही मातृत्वको बलमा त पुरा संसार चलेको छ नि, होइन भने त सारा द्वन्द्वमा सकिन्थ्यो सबै कुराहरू। ठिक त्यसै गरी प्रेमका प्रसङ्गहरू पनि हुन्।
र हामीलाई त यो साधारण अनुभव पनि छ। कुनै एउटा वस्तु पहिलोपटक खाँदाखेरि जुन मजा आउँछ, मलाई मन पर्यो भनेर बार बार त्यही खाइराख्यो भने मजा आउँदैन नि।
कुनै नौलो ठाउँमा जाँदाखेरि जति आनन्द लाग्छ त्यही कुरा पुनरावृत्ति गरेर जुनसुकै कुरा,
कुनै पोसाक, कुनै घर, कुनै गाडी, हामी जेसुकै भनौँ न, कुनै जागिर, पहिलो जागिरको जुन अनुभूति हुन्छ नि, किनभने त्यतिखेर व्यक्ति के हो भने प्रेमको सम्भावनै सम्भावना बोकेको एउटा खानी हो कि व्यक्ति। त्यो प्रेम कहाँ फुट्छ, कस्तो अवस्थामा प्रेमको झरना फुट्छ, त्यतिखेर एउटा कहिले नमेटिने छाप त्यसले हृदयमा छोडेर जान्छ। अब हामीले त्यो पहिलो प्रेमलाई हेऱ्यौँ, त्यसलाई स्मरण गऱ्यौँ भने त्यो अद्वैतको अनुभूति हो। यहाँले जुन भन्दै हुनुहुन्छ नि,
यसलाई फेरि पनि किन छिचोल्नु पर्यो भने यो जीवनलाई उपयोगी पनि हुन सकोस् र त्यही नै अन्तिम सत्य होस् भन्ने भ्रमबाट पनि मुक्त हुन सकियोस्। किनभने हामीले त्यो अवसरबाट वञ्चित हुने त्यस्ता दुर्लभ पात्र होला, नत्र भने त छैन। कुनै न कुनै रूपमा प्रेम घटित हुने, त्यो घटित हुनका लागि एकपक्षीय पनि हुनसक्छ, फेरि त्यो द्वैत हुनु पनि पर्छ भन्ने छैन। त्यो द्वैत र अद्वैतको अर्को आध्यात्मिक अर्थ होला, जे होस् त्यो दुईतर्फी हुनुपर्छ भन्ने छैन। एकतर्फी रूपमा हेरेको हेरे प्रेम घटित पनि हुनसक्छ। एउटा ठुलो रिपोसीदेखि लिएर कहिले नदेखिने पात्रसँग, कहिलेकाहीँ त्यो सपनाकै एउटी पात्रसँग त्यो प्रेमको झरना झङ्कृत हुनसक्छ। त्यसैले त्यो चाहिँ त्यो निमित्त पात्र मात्रै हो, छन चाहिँ आफैभित्र थियो भन्ने कुरा बोध हुनु पर्यो।
यो प्रसङ्गलाई यहाँले अझ नयाँ मोड दिनुभयो, अझ मिठो बनाउनु भयो। त्यो के हो भने एकोहोरो प्रेम पनि त हुन्छ नि। एकोहोरो प्रेम अथवा चाहिँ काल्पनिक व्यक्तिसँग नि प्रेम हुन्छ। यस्ता यस्ता कैयौँ घटनाहरू छन्। काल्पनिक या सपनामा कसैलाई देख्यो या कोही अचानक कोही याद आए जस्तो भयो भित्रबाट नि, एउटा कोही व्यक्तिको अनुहार याद आए जस्तो भयो, उसँग अचानक प्रेम पर्न थाल्यो, त्यही खोजिरहन्छ, त्यही खोजिरहन्छ व्यक्तिले।
त्यो गीतै छ नि, त्यो यसै लेख्या होइन होला, कुन सहरमा घुम्दै होला मलाई छुने मन।
यो किन यस्तो हुन्छ भने नि, प्रेम कहिल्यै पनि स्वतन्त्र अनुभव हो। प्रेममा पात्र चाहिँदैन, दुई चाहिँदैन। प्रेम मात्र संसारमा अद्वैतको अनुभूति हो। हामीले हेर्ने हो भने यति विधि द्वैतवादीहरू संसारमा छन्। हाम्रो देशमा त द्वैतवादीहरूको सङ्ख्या अत्यधिक धेरै छ। भला बाहिरी सतहमा किन नहोस्, भित्र त कोही पनि द्वैतवादी हुन सक्दैन। जे पनि कुरासँग, अरू त अरू छोडिदिउँ, एउटा सिगरेटसँग उसको प्रेम छ भने पनि अद्वैत हो, त्यो पनि प्रेम अद्वैत हो।
अद्वैतलाई चाहिँ, अद्वैत मार्गलाई फेरि के भन्छन् भने द्वैत मार्गीहरू अद्वैतता जति पुरातनपन्थी, त्यो जति रूढ, त्यो जति एकदमै सनातनी त्यो केही पनि हुँदैन भनेर भन्छन्।
यस्तो छ, कुनै पनि महत्त्वपूर्ण कुरा र जुन कुरासँग आफूलाई बच्नु छ, जुन कुराको विरोधमा कुनै पनि तर्क छैन, जुन कुरा जुन स्थितिमा
सार सङ्ग्रहवादी, अझ त्यो शब्द प्रयोग
त्यो शब्द प्रयोग गर्छन्। जस्तो चाहिँ कुनै पनि कुराप्रति मतलब मेरो यति धेरै हृदयमा लगाव छ, असाध्यै बहुमूल्य हो भन्ने थाहा छ, त्यसको कुनै मूल्य आङ्कलन गर्न सकिँदैन र पनि मेरो अहिलेको तर्कसँग त्यो मिल्दैन अथवा त्यो कुरा मैले गरेँ भने मेरो जीवन चाहिँ अरूले जस्तो होला भन्ठान्थे त्यस्तो हुँदैन भन्ने लाग्यो भने त्यसलाई आलोचना गर्नमा मैले बाँकी रहेको दिन खेर फाल्छु। जुन कुरालाई मैले सबैभन्दा बढी आलोचना गर्छु त्यो कुरासँग सबैभन्दा बढी प्रेम हुन्छ, सबैभन्दा बढी डर पनि त्यही कुरासँग हुन्छ। व्यक्तिले आलोचना किन गर्छ? आलोचना गहिरोमा हेर्ने भने यो जुन द्वैतवादीहरू छन्, थाहा छैन हाम्रो अलि वार्ता क्लिष्ट भइरहेको होला, द्वैतवादी होलान् अथवा चाहिँ संसारमा हरेक कुरो दुईले बनेको छ, यहाँ एक केही पनि छैन, एउटा सत्य छैन, एउटा परमात्मा छैन, एउटा प्रकाश, एउटा प्रेम होइन, यहाँ त व्यक्तिहरू छन्, हजारौँ हजारौँ व्यक्तिहरू छन्, यी माटाका डल्ला हुन् या मासुका डल्ला हुन्, हाड मासुका थुप्रा हुन् यिनी भन्ने खाले जुन सोच भएको मनोविज्ञान केही सय वर्षदेखि हाबी भइरहेछ। यो मनोविज्ञानलाई हामीले गहिरोमा हेऱ्यौँ भने जीवनका सत्यसँग बच्नको लागि नयाँ नयाँ तर्कहरू यसले जम्मा गरिरहेछ।
हामी यो संवादलाई अझै जारी राखौँ। आज हामी प्रेमको सन्दर्भको सङ्केत र सन्दर्भ उठाइरहँदा दुईटा बहुचर्चित शब्द द्वैत र अद्वैत, यो शब्द तपाईँहरूले नौलो लाग्यो भने त्यो द्वैत भनेको दुईटा र अद्वैत भनेको एउटा भनेर मात्रै बुझेर हुँदैन। तपाईँले विकिपिडिया अथवा डिक्सनरीमा हेर्नुभयो भने पनि त्यसको बृहत्तर द्वैतको सन्दर्भ कम्युनिजम अथवा मार्क्सवादसँग त्यसको हाँगो जोडिन्छ भने अद्वैतताले त्यसको अर्को पाटोलाई अध्यात्मलाई सङ्केत गर्छ। बृहत्तर रूपमा यो बुझाउन शब्द जहिले कमजोर हुन्छ, त्यसको मर्म बुझ्नेहरूले बुझ्छन्। हामी त्यही श्रृङ्खलामा जोडिरहेछौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी प्रेमका विषयमा संवाद गर्छौँ। सामान्यतया यो संवाद शालीन नै हुने गर्छ। शालीनताभित्र पनि कहिलेकाहीँ हामी उद्वेलित बनाउने किसिमका सन्दर्भ पनि जोड्छौँ, किनभने यो संसार द्वैत अद्वैत दुइटै छ, दुइटैको अस्तित्व नै मान्ने मान्छेहरूको दृष्टि पनि छ। गुरु पुनः स्वागत छ। यो द्वैत अद्वैत शब्दको जार्गनमा धेरै नअल्मल्यौँ, केही प्रतिशत मान्छेहरूलाई बुझ्नु होला, बुझ्नेहरूका लागि पनि त्यो सरसपूर्ण नै लाग्ला, बौद्धिक विलास लागे पनि ठिकै छ।
धन्यवाद।
त्यो प्रेमको अनुभूतिको हामीले अघि सन्दर्भको कुरा गर्दाखेरि तर पाउनु मात्रै प्रेम हो, नपाउनु होइन भनेर मैले यो सामान्य जनलाई पनि बुझ्ने गरी फेरि त्यता पनि तान्नु पर्यो नि, फेरि धेरै क्लिष्ट पनि हुनु भएन नि। प्राप्ति मात्रै प्रेम हो भन्ने चाहिँ के हो त्यसो भए?
मैले कुनै पनि कुरालाई प्राप्तिसँग लगेर जोडेँ भने प्रेमको पहिलो अनुभूतिसँग म वञ्चित हुन्छु। वास्तवमा मैले कुनै जागिर खाएँ, जागिरमा म प्रवेश गरेँ, काममा म प्रवेश गरेँ र मैले पहिलो महिनाको तलब पाउँछु मैले भन्ने मेरो मनमा सोच छ भने त्यो पाउनु धेरै पछाडि त्यसको पुरा मजा सुरुमै लिइसकेको हुन्छु। मैले जागिर खाँदैको दिन पुरा जिन्दगीभरिको जागिरको मजा लिइरहेको हुन्छु। वास्तवमा जुन कल्पनाहरू म बनाउँछु, जुन सपनाहरू म बुन्छु, हो मेरो काम यस्तो, म यसरी प्रगति गर्छु, पहिलो आउने तलब मैले आमालाई लगेर दिन्छु वा यो किन्छु यो गर्छु भन्ने जुन सपना, रङ्गीन सपनाहरू, यो मनका लड्डुहरू मैले जुन निर्मित गरिरहेको हुन्छु नि, ती मनका लड्डु यति मिठा हुन्छन् कि भोलि भविष्यमा आउने कुनै पनि लड्डुले तृप्ति दिँदैन, त्यति रमाइलो हुन्छ।
तृप्ति दिँदैन, त्यसको स्वाद हुँदैन।
किन? हरेक कुरा हामीले हेऱ्यौँ भने, जस्तो अघि भन्दै थियौँ, एकोहोरो लभ, एकोहोरो प्रेम, वान साइडेड लभ जुनलाई भनिन्छ, त्यो प्रेम हुन्छ। किन हुन्छ भने नि, प्रेममा म भित्रको भाव महत्त्वपूर्ण हुन्छ, म भित्रको स्फुरणा महत्त्वपूर्ण हुन्छ, प्रेम पात्र महत्त्वपूर्ण हुँदैन। यसै गरी मैले जे पाउने हो, पाउँदाखेरि धेरै पछाडि आउँछ त्यो चिज। पाउनु द्वैत हो। हामीले राम्रोसँग हेऱ्यौँ भने केही पनि कुरा मैले प्राप्त गर्दैछु भने म बाहिरबाट केही आउँछ, तर त्योभन्दा पहिले मैले पाउँछु भन्ने जुन अनुभूतिभित्र गर्छु नि, एउटा अद्वैतको अनुभूति, त्यो अनुभूतिले मलाई मजा दिने हो। पाउँदाखेरि व्यक्तिले मजा लिँदैन जति मजा सपनाले लिन्छ, पाउने आशाले लिन्छ। त्यसकारणले चौथो सिँढीसम्म हामीले जुन चर्चा गरेका थियौँ प्रेमका, त्यो चौथो सिँढीबाट अगाडि बढ्नको लागि कस्तो प्रकारको भावदशा, कस्तो प्रकारको मनोदशा हुनुपर्छ त भन्दा, चौथो सिँढीमा रोकिनको लागि मैले प्रेमलाई अथवा म भित्रको प्रेमको सम्भावनालाई कुनै एउटा वस्तु वा विषयसँग लगेर जोडिदिनुपर्छ, सिमाना लगाइदिनुपर्छ, या पाउने स्वार्थसँग लगेर जोडिदिनुपर्छ। स्वार्थ र सिमाना दुईटा कुरासँग मैले मेरो प्रेमको सम्भावना लगेर जोडिराखेको छु भने त्यो जहिले सुकै त्यो प्रेमले मलाई पीडा नै दिन्छ, त्यो प्रेमले मेरो अहङ्कार नै बढाउँछ। उदाहरणलाई मैले केही कुरा मैले कुनै वस्तु वा कुनै व्यक्तिलाई प्रेम गरिरहेको छु भने त्यो प्रेममा म यति खुम्जिन्छु कि बाँकी रहेका कुराहरूतिर मेरो ध्यान पटक्कै जाँदैन, अरू कुराहरूतिर म ध्यानै पुर्याउन सक्दिनँ। प्रेमको जुन प्रगाढ महासागर छ, त्यो महासागरले सानो एउटा कुलोबाट मात्रै ऊर्जाको आपूर्ति गरिरहेको हुन्छ। त्यो व्यक्तिलाई मात्रै मैले प्रेम गरिरहेको हुन्छु, त्यो वस्तुलाई मात्रै प्रेम गरिरहेको हुन्छु। अब यो अवस्था जुन छ नि, यो अवस्था यहाँले भने चाहिँ ठ्याक्कै द्वैतको अवस्था हो। मेरो प्रेम कहीँ गएर अड्कियो, सिमाना बनायो।
द्वैतलाई अझ मूर्त रूपमा भन्ने हो भने द्वन्द्वात्मक भौतिकवादी जस्तो दुईटा पदार्थ छन्, तिनीहरू बिचमा द्वन्द्व हुन्छ र द्वन्द्व पछाडि मात्रै त्यो विकासक्रम अगाडि बढ्छ।
यो द्वन्द्वात्मक भौतिकवादीहरूले जे कुरा भन्छन्, भौतिकवादले जे भन्छ, ठ्याक्कै नै यही प्रेमको विकृत रूप हो। वास्तवमा यो कम्युनिजमले धर्मलाई अफिम भन्ने कुरा जुन छ, यो केही हदसम्म सत्य हो। प्रेमको चौथो सिँढी जुन भन्यौँ नि हामीले, चौथो सिँढीसम्म त यो अफिमै हो, किनभने अफिम यानि नसा। चौथो सिँढीसम्म बाहिरको व्यक्ति या वस्तुसँग नसा हुन्छ मेरो, या आफैप्रति नसा हुन्छ, मेरै बुद्धिप्रति, मैले आजसम्म जानेका कुराहरूप्रति, मेरै साथीभाइहरूप्रति एक प्रकारको लगाव हुन्छ, एक प्रकारको राग हुन्छ, जुनलाई नसा भनियो, अफिमसँग तुलना गरियो। अब प्रेम चाहिँ कुन दिनबाट अथवा धर्म कुन दिनबाट अफिमको रूपमा देखा पर्दैन भने जब व्यक्ति आफूभित्र प्रेमको अनुभूति गर्न थाल्छ। प्रेमको जन्मस्थान त मेरै हृदय हो, यहीँबाट प्रेम जन्मिएको। मैले मोबाइलसँग प्रेम गरे पनि, घडीसँग प्रेम गरे पनि, कुनै एउटी महिलासँग प्रेम गरे पनि, कसैका आँखासँग मैले मेरो प्रेम परे पनि, प्रेमको जन्मस्थान के हो त? आँखा त बाहिरका वस्तुहरू हुन्, विषयहरू, चर्मचक्षु मात्रै हो, बाहिरका कुरा त बाहिरै छन्।
चर्मचक्षु मात्रै हो।
त्यो प्रेमको घटना मेरो हृदयमा घटेको छ। र पाँचौँ तलमा, प्रेमको पाँचौँ तलको अनुभूति गर्नको लागि, जुन चाहिँ असाध्यै मुक्तिदायी हुन्छ प्रेम, त्यसको अनुभूति गर्नको लागि मैले आफूभित्र अरू प्रेमको सम्भावना कति छ त्यो खोज्दै जानुपर्छ। र यति ठुलो सम्भावना छ प्रेमको व्यक्तिको हृदयमा, प्रत्येक व्यक्तिको हृदयमा, कि कुनै पनि कुरासँग लगेर उसले अड्काउनै पर्दैन, कुनै पनि कुरासँग लगेर उसले बाँध्नै पर्दैन। यति धेरै सम्भावना छ कि ऋषिहरू भन्नुहुन्छ यो पुरै समुचा ब्रह्माण्डलाई प्रेम गर्दा पनि तिमीभित्रको प्रेमको सम्भावना सकिँदैन। यत्रो झरना छ प्रेमभित्र। वास्तवमा म जति आफ्नो प्रेमको सम्भावनालाई खोल्छु, जति म निशर्त, अनकन्डिसनल, निस्वार्थ, सेल्फलेस प्रेमको अनुभव गर्ने प्रयास गर्छु, त्यति नै ममा नयाँ नयाँ झरना खुल्दै खुल्दै जान्छन् भित्र प्रेमका। म हिजो अस्तिसम्म जो व्यक्तिलाई मन पराउँदैन थिएँ, ऊ व्यक्तिप्रति पनि एक प्रकारको मेरो हृदयमा प्रेम बनिरहन्छ। जुन परिस्थिति, जुन घटनाहरूसँग मेरो आफ्नो हृदयमा एक प्रकारको त्यो नराम्रो प्रकारको भाव थियो, यो नहुनुपर्ने भन्ने थियो, कसैको मृत्यु होला, कहीँ घाटाको अवस्था होला, त्यो सबै कुराहरूप्रति एक प्रकारको समता, एक प्रकारको भित्र हृदयबाट क्षमा, फर्गिभनेस हुन्छ नि, क्षमा, सबै कुराहरू आफै जन्मिरहेका हुन्छन्। वास्तवमा यो बडो मिठो भन्छ मनोविज्ञान, के भन्छ भने love is the queen of all emotions. सबै संवेगहरूकी महारानी हुन् प्रेम। सारा संवेगहरू हुन्छन् नि, मैले जे भित्र अनुभूति गरेको हुन्छु त्यो अनुभूतिलाई बाहिर अभिव्यक्त गर्ने जति पनि संवेगहरू हुन्छन्, मेरा इमोसन्सहरू हुन्छन्, ती सबै इमोसन्सको चाहिँ ती सबै संवेगहरूको रानी या महारानी या केन्द्रबिन्दु चाहिँ प्रेम हो।
त्यसैले साहित्यिक सर्जक अथवा दार्शनिकले भन्ने गरेको नौवटा रस ती सबैको झन्कार चाहिँ प्रेममा पाइन्छ। प्रेममा आँसु पनि हुन्छ, रोदन पनि हुन्छ, आक्रोश पनि हुन्छ, खुसी पनि हुन्छ, सबै कुरा।
वास्तवमा जुनलाई नवरस भनिन्छ, यी नवरस चाहिँ प्रेमका नौवटा अनुहार मात्रै हुन्, प्रेमका नौवटा रूप हुन्। यही एउटै प्रेम, त्यो एउटै प्रेम चाहिँ घरि साहित्यप्रतिको रस बनेर आउँछ, घरि विभत्सता हुन्छ, करुणा हुन्छ, यी विभिन्न प्रकारका रसहरू घरि सङ्गीतप्रतिको रस बनेर आउँछ, कोही बेला व्यक्तिप्रतिको रस बनेर आउँछ, कोही बेला अध्ययनप्रतिको रस बनेर आउला, या कोही बेला चाहिँ म राम्रो देखियौँ भने सौन्दर्यप्रतिको रस बनेर आउला, वा बाहिरको सौन्दर्यसँगको आकर्षणको रस बनेर आउला।
विभत्सता हुन्छ, घरि करुणा हुन्छ,
यी सारा आयामहरू त्यो एउटै प्रेमका अलग अलग प्रकट रूपहरू हुन्।
मदरबोर्ड जस्तो रहेछ,
हो, प्रेम मदरबोर्ड जस्तो वा सेन्ट्रल सर्भर भन्छौँ नि हामी, सिपियु जस्तो, त्यो सेन्ट्रल सर्भर जहाँबाट वाइफाई कनेक्सन हुन्छ।
सिपियु जस्तो।
अब दिइराख्यो वाइफाई जहाँ जहाँ दिन्छ दियोस्, तर त्यो सेन्ट्रल सर्भरले जहाँ जहाँ चाहिँ आफ्नो वाइफाई सप्लाई गरेको छ त्यो ठाउँ मात्रै मेरो भनेर बस्यो भने त यसको सिमाना भयो नि। यो चाहिँ कस्तो भने वास्तवमा हामीले अध्यात्मको अनुभूतिलाई हेर्ने हो भने, अध्यात्मको विज्ञानलाई हेर्ने हो भने, मैले मेरो हृदय यति विराट बनाइदिउँ, यति ठुलो बनाइदिउँ सबै कुराहरूप्रति, सबै घटनाहरूप्रति, कि पुरै प्रेमभित्रबाट झन्कृत होस्, पुरै प्रेम प्रवाहित होस्, बगोस्। त्यो घडीमा हुन्छ के भने पुरै समुचा ब्रह्माण्ड मबाट प्रवाहित भए जस्तो लाग्छ, सबै ब्रह्माण्ड ममा अटे जस्तो लाग्छ। त्यो प्रेमले नै यो अनुभूति दिने हो। त्यस कारणले जति भजन गरे पनि, जति गुणगान गरे पनि, जति वन्दना प्रेमको गरे पनि कमै हुन्छ। प्रेमले नै हामीलाई संसारमा लिएर आउँछ, प्रेमले नै हामीलाई संसार चिनाउँछ, प्रेमले नै संसारसँग नजिक बनाउँछ। त्यो नजिक बन्ने क्रममा मेरो प्रेमको वस्तु मैले पाइनँ, मैले जेसँग प्रेम गरिरहेको छु त्यो वस्तु पाइनँ भने क्रोध या घृणा पनि त्यसैले जन्माउँछ, त्यही प्रेमले जन्माउने हो। घृणा के हो? त्यही प्रेमको वृक्षमा लाग्ने एक प्रकारको फल हो। क्रोध के हो? अर्को प्रकारको फल हो। ईर्ष्या के हो? अर्को प्रकारको फल हो। जतिलाई पनि हामी नराम्रा गुणहरू भन्छौँ नि, यी चाहिँ दुर्गुणहरू भन्छौँ नि व्यक्तिका, यी दुर्गुणहरू वास्तवमा यिनको गहिराइमा हेर्ने भने दुर्गुण होइनन्, एउटै प्रेमको वृक्षमा लाग्ने फलहरू हुन्। अब आँपको वृक्षमा फल लागेको छ, अब एउटा चाहिँ साह्रो यो खाँदा, एउटा फल खाँदा जहर हुने, अर्को फल खाँदा अमृत हुने भन्ने हुँदैन। वृक्ष त एउटै हो। त्यसकारणले अध्यात्मले बडो विराट छाती राख्छ। अध्यात्म जहिलेसुकै समावेशी हुन्छ, अध्यात्मले जहिलेसुकै जोड्छ। किनभने अध्यात्म भनेको अरू केही पनि होइन, प्रेमको शास्त्र हो, प्रेमको विज्ञान हो, प्रेमको एक प्रकारको अभिव्यक्ति हो। प्रेम जब मुखर बन्छ त अध्यात्म बन्न थाल्छ। मुखर प्रेम नै अध्यात्म हो।
यो श्रृङ्खलालाई पनि यहीँ तुर्याउँ। हामी त्यो पाँचौँ तलमा बल्ल छोयौँ मात्रै, किनभने त्यो महत्त्वपूर्ण तल भएका कारणले त्यसलाई खालि संवादले मात्रै कति बुझाउन सकिन्छ। आजैको श्रृङ्खलाले पनि कति बुझियो। अमूर्तता नै मूर्तताको एउटा सोपान पनि हो, किनभने जे बुझिन्छ त्यो आफ्नो मनभित्र हुन्छ। पहिले नै आफ्नो मनभित्र भएको कुरा मात्रै गरियो भने त्यसले बुझिन्छ, हुँदै नभएको कुरा गरियो भने त्यो शान्त तलाउमा ढुङ्गा हाने जस्तो हुन्छ। ढुङ्गा हानेको नै सही, भोलि त्यो पानी कति आयतनसम्म कति फराकिलो गएछ त्यसमा संवाद गरौँला। आजलाई धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले प्रेमको पाँचौँ तहको विषय र त्यसको सेरोफेरोमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।